नेपालका 22औं प्रधानमन्त्री अर्थात् प्रथम जननिर्वाचित प्रधानमन्त्री हुन् वि.पि. कोइराला। वि.पि. कोइराला अर्थात् विश्वेश्वरप्रसाद कोइराला जनताका माझ निकै लोकप्रिय नेता थिए। वि.पि. कोइरालाले 1903 देखि 2007 सम्म चलेको 104 वर्षे राणा शासन अन्त्य गर्न प्रमुख भूमिका खेलेका थिए। वि.पि. कोइरालाको विक्रम सम्वत 1971 भदौ 24मा जन्म भएको थियो। उनका बुबा कृष्णप्रसाद कोइराला र आमा दिव्या कोइराला हुन्। उनका बुवा कृष्णप्रसाद कोइराला आफ्नो निर्वासित जीवन भारतमा बिताइरहेका थिए। त्यसैले वि.पि. कोइरालाको बाल्यकाल भारतमै बित्यो। कोइरालाले विक्रम सम्वत 1991मा बनारस विश्वविद्यालयबाट अर्थशास्त्र र राजनीति शास्त्रमा स्नातक पुरा गरेका थिए। विक्रम सम्वत 1994मा कलकत्ता विश्वविद्यालयबाट कानुन स्नातक गरेका थिए। भारतमा ब्रिटिस शासन विरुद्ध आन्दोलन चलिरहँदा नेपालमा पनि राणा शासन विरुद्ध आन्दोलन चलिरहेको थियो। त्यतिखेर भारतमा चलेको भारत स्वतन्त्र आन्दोलनमा वि.पि. कोइराला र मातृका प्रसाद कोइरालाले आन्दोलनमा भाग लिएका थिए। आन्दोलनमा लागेको भन्दै उनलाई 3 महिनासम्म बेलायती सरकारले कैद गरेको थियो। उनले भारतीय राष्ट्रिय काङ्ग्रेसमा संलग्न भई काम समेत गरेका थिए। नेपालमा राणा शासन विरुद्ध आन्दोलन चलिरहँदा नेपालमा मातृका प्रसाद कोइरालाको अध्यक्षतामा नेपाली राष्ट्रिय काङ्ग्रेसको र सुवर्ण शमशेरको नेतृत्वमा नेपाली प्रजातन्त्र काङ्ग्रेसको स्थापना भएको थियो। यी दुई पार्टीलाई वि.पि. कोइरालाको सक्रियतामा विक्रम सम्वत 2006मा एकीकरण गरी नेपाली काङ्ग्रेस पार्टीको स्थापना भएको हो र यसका अध्यक्ष मातृका प्रसाद कोइराला भए। विक्रम सम्वत 2003मा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको भन्दै उनलाई र अरू केही नेतालाई नेपाल सरकारले कैद गरेको थियो। उनले जेलमा 27 दिनसम्म भोक हडताल गरेपछि जेलबाट मुक्त भएका थिए। राणा शासन अन्त्य गर्नका लागि आवाज उठाउने ती शहीदहरूको बलिदानपछि देशभित्र तथा देशबाहिर राणा शासन विरुद्ध आन्दोलन झन सशक्त भइरहेको थियो। राजा सुरेन्द्र वीरविक्रम शाहले 1903मा मुलुकको शासनभार जङ्गबहादुर राणालाई सुम्पिन बाध्य भएका थिए। त्यसपश्चात राणाहरूले मुलुकको शासनभार आफ्ना भाइ छोरामा मात्र सीमित गराएका थिए। जङ्गबहादुरको त्यो जहानीय एकतान्त्रिक शासन 104 वर्षसम्म चलेको थियो। अन्त्यमा राजाको सहयोग तथा नेपाली काङ्ग्रेसको नेतृत्वमा चलेको क्रान्तिले उग्र रूप लियो र अन्तिम राणा शासक मोहन शमशेर घुँडा टेक्न बाध्य भए। विक्रम सम्वत 2007 फागुन 7 का दिन नेपालमा प्रजातन्त्रको उदय भयो। त्यसपश्चात मोहन शमशेर जबराको नेतृत्वमा राणा काङ्ग्रेस संयुक्त सरकार बन्यो, जसमा वि.पि. कोइराला गृहमन्त्री बने। उनले 9 महिनासम्म गृहमन्त्रीको रूपमा काम गरे। त्यसपछि विक्रम सम्वत 2015 सालमा नेपालमा पहिलो पटक आम निर्वाचन भयो, जसमा नेपाली काङ्ग्रेस 2/3 मतसहित विजयी भयो र वि.पि. कोइराला नेपालका 22औं प्रधानमन्त्री भए र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बने। वि.पि. कोइराला दूरदर्शी नेता थिए। उनी प्रधानमन्त्री भएपछि संयुक्त राष्ट्रसङ्घ, भारत तथा चीनमा भ्रमण गरेका थिए। विक्रम सम्वत 2016 सालमा नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर भएको थियो। त्यस सन्धिमा नेपालबाट बीपीले र चीनबाट चाउ एनलाईले हस्ताक्षर गरेका थिए। प्रधानमन्त्री कालमा उनले बिर्ता उन्मूलन तथा जग्गा जोत्नेको हुनुपर्छ भन्ने कार्यक्रमलाई अघि बढाएका थिए। प्रधानमन्त्री कोइरालाले देश र जनताका लागि राम्रै काम गरिरहेका थिए। तर विक्रम सम्वत 2017 साल पुस 1मा राजा महेन्द्रले तत्कालीन संविधान तथा कोइरालाको सरकार भङ्ग गरिदिए र राजाले प्रजातन्त्र विरुद्ध कु गरी वि.पि. कोइरालालाई कैद गरियो। उनी जम्मा 18 महिनासम्म प्रधानमन्त्रीको पदमा काम गरेका थिए। उनी बिना कारण नै करिब 8 वर्षसम्म जेलमा कैद भए र पछि विक्रम सम्वत 2025मा उनलाई जेलमुक्त गरी निर्वाचनमा जान दियो। उनले निर्वासित जीवन भारतमा बिताए। विक्रम सम्वत 2033मा वि.पि. कोइराला नेपाल फर्केका थिए। त्यसबेला उनलाई अनेकौं मुद्दा लगाइएको थियो। ती कुराको प्रभाव नगरी नेपाल फर्केका कोइरालालाई त्यसबेलाको नेपाल सरकारले देशद्रोहीको आरोप लगाएर उनलाई कैद गर्यो। भनिन्छ राजाले बीपीको भावना तथा विचारलाई कदर गर्थे, तर उनको कार्यशैलीलाई विरोध गर्थे। बीपीलाई प्रधानमन्त्रीबाट निकालेपछि राजा महेन्द्रले तुलसी गिरी, सूर्यबहादुर थापा आदिलाई प्रधानमन्त्री बनाए, तर तिनीहरूबाट राजा सन्तुष्ट भएनन्। त्यसैले विक्रम सम्वत 2028मा राजा महेन्द्र स्वर्गीय हुनुभन्दा अघि उनले भनेका थिए, मैले धेरैलाई प्रधानमन्त्री बनाएँ, तर वि.पि. कोइराला जस्तो योग्य र लायक प्रधानमन्त्री अर्को हुन सकेन। वि.पि. कोइराला एक आदर्श नेता मात्र नभएर एक साहित्यकार पनि थिए। उनी नेपाली आख्यानमा मनोविश्लेषण भित्राउने पहिलो आख्यानकार समेत हुन्। उनका तीन घुम्ती, सुम्निमा, नरेन्द्र दाई, मोदी आइन, हिटलर र यहुदी, बाबुआमा छोरा जस्ता उपन्यास र दोषी चस्मा र श्वेत भैरवी कथासङ्ग्रह छन्। प्रसिद्ध साहित्यकार एवं नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री वि.पि. कोइराला विक्रम सम्वत 2039 साल साउन 6 गते क्यान्सरका कारणले मृत्यु भयो। वि.पि. कोइरालाले देशमा प्रजातन्त्र ल्याउन प्रमुख भूमिका खेलेका छन्। वि.पि. कोइराला जनताले रुचाएका एवं दूरदर्शी नेता थिए। तपाईलाई के लाग्छ, यदि राजा महेन्द्रले वि.पि. कोइरालाको सरकारलाई भङ्ग नगरेर कोइराला प्रधानमन्त्री भएको भए नेपाल अहिले अर्कै दिशातर्फ जान्थ्यो कि?